साहित्य कला संस्कृति प्रतिष्ठान धरान 13 वडा नम्बर 13 ले प्रकाशकको रूपमा काम गरेको छ। हरेक वर्ष एउटा पुस्तकलाई प्रकाशन गर्ने गरेको छ र यस वर्षको पालीमा अभिरामी क्रान्ति गोपाल देवानको दमनको राव नाटक सङ्ग्रह रहेको छ। कला साहित्यलाई माया गरिरहन्छ।
आदरणीय महानुभावज्यूहरू, यतिखेर दमनको राव नाटक सङ्ग्रह विमोचन भइरहेको छ। नाट्यकर्मी, पत्रकार, साहित्यकार, कवि, बहुप्रतिभाशाली आदरणीय गोपाल देवानज्यूको यो पुस्तक विमोचन भइरहेको छ। जोरदार ताली दिनुहोला सबैजनाले उहाँहरूप्रति सम्मान
प्लिज ताली बजाइदिनु होला। अन्तर्राष्ट्रिय धरान साहित्य सांस्कृतिक पर्यटन महोत्सव 2017मा पुस्तक विमोचनको कार्य समापन भइसकेको छ। त्योभन्दा पहिले प्राध्यापक डाक्टरले केही कुराहरू राख्न लागिरहेको छ। सङ्ग्रहमाथिको समीक्षात्मक अवधारणा।
यस समारोहका अध्यक्ष वरिष्ठ कवि, आफूले चिन्नु भएन बमजीले, मैले धेरैपल्ट भने बमजीले छिन्ताङ काण्ड चलाउनु भयो, बमजीले एमाले बनाउनु भयो। बमजी आफैमा वरिष्ठ कवि पनि हो, समालोचक पनि हो। उहाँले लेखेको अस्ति मैले पढेँ कि बमजीलाई मैले सम्मान गरेँ। हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको छ कुलपतिजी। नेपालको कुलपति भनेको सानो मान्छे होइन, गङ्गा प्रसाद उप्रेतीजी, उहाँलाई पनि मैले सम्मान गरेँ। म रुन पनि आँटेँ। मुला सानो वार्ड एउटा 13 नम्बर वार्ड, यसले यति ठुलो कार्यक्रम गर्यो। खै नेत्र प्रसाद, उसलाई म बधाई दिन्छु। र म धनी मान्छे होइन, तर सन्जु बहिनीको नेतृत्वमा आज जुन नृत्यहरू दुईटा भए बापत गरिमा डान्स सेन्टरलाई सन्जु गरिमा डान्स सेन्टरलाई म 5000को पुरस्कार दिन्छु। सन्जुलाई दिएको होइन, डान्स सेन्टरलाई दिएको। सेन्टरले यस्तै राम्रो कार्यक्रम गर्नुपर्छ फेरि फेरि। धन्यवाद। मेरा साथीहरू जो भारतबाट आउनुभएको छ, बैतडीबाट आउनुभएको छ, बझाङबाट आउनुभएको छ, छाती कसरी फराकिलो गरेर स्वागत गरौँ। सानो कुरा गोकुल, ठुलो कुरा आँट गरे हो, केही गरेको बलाइ छ। यत्रा भारतबाट भारतीय नेपालीहरू उहाँहरू काँकडभित्रमा आएपछि माटोलाई ढोग्नुहुन्छ। भारत भूगोलले भएको, भारत नेपाल नै हो, यो छ। यसका लागि यहाँहरूलाई फेरि पनि कति स्वागत गरौँ, कति गरौँ सकिँदैन। म ल एकराज भाइ ल चलाउनु। धन्यवाद।
गराउन चाहन्छु हाम्रा पत्रकार आदरणीय अग्रज पत्रकार प्रदीप मेरेन्कोज्यूलाई अनुरोध गर्न चाहन्छु आसन ग्रहणको निम्ति। उहाँ पनि साहित्यकार हुनुहुन्छ। उहाँले लेख्नु भएको किताबहरू हामी बिएमा पढ्न पनि पाउँछौँ। हामीले यस्ता